हेलो, गुड मर्निङ, नमस्कार सबैजनालाई। अब यो भिडियो बनाउँदा त गुड मर्निङ नै हो, आउँदाखेरि चाहिँ गुड इभिनिङ हुन्छ होइन। र आज चाहिँ लामो समयपछि यो बाइकमा चढाएर यो छोराछोरीलाई ट्याक्कसँगले यहाँनिर छोराछोरीसँग टाइम स्पेन्ड नगरेको पनि धेरै दिन भएको थियो। अनि आज चाहिँ हजुर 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 ल छोराछोरीलाई लिएर चाहिँ यहाँनिर म यहाँ नजिकैको बिटार पार्कमा आएको छु। अहिले पार्क छेउको यो मन्दिरलाई पनि यस्तो रमणीय तरिकाको बनाएको छ होइन। मन्दिरलाई यहाँ तपाईँहरूलाई म देखाउँछु चस्मा लगाएर होइन। त्यो चाहिँ अहिले एकदम राम्रो बनाएको छ क्या यो मन्दिरलाई पनि यहाँनिर हेर्न सक्नुहुन्छ ट्याक्कसँगले यस्तो छ होइन। अनि त्यस पछाडि यो यति राम्रो बनाएको छ मन्दिर होइन। यहाँ नजिकैपट्टि चाहिँ नेसनल ब्रिडिङ फार्म छ। यो चाहिँ जिएचएन हाइलाइट्सबाट चाहिँ सञ्चालन गरेको। र यहाँनिर चाहिँ अब यो बिटार पार्क छ है त। यहाँनिर चाहिँ टक्क यहाँको चाहिँ युवाहरूले निर्माण गरेको बिटार पार्क। अब यहाँ छिरेर तपाईँहरूलाई फेरि यो बिटार पार्कको बारेमा म देखाउँदैछु। अनि यहाँ चाहिँ छ रासम, हेर्नु है ट्याक्क रासम भनेको रामेछापका सहयोगी मनहरू। रामेछाप जिल्लामा आउने र भइपरि आउने जुनसुकै समस्याहरूलाई पनि समाधान गर्नको लागि अगाडि बढेको संस्था हो रासम, युवाहरूको यता। अनि यहाँनिर चाहिँ यो रामेछाप जिल्ला चाहिँ यस्तो छ होइन भनेर चाहिँ सुरुमै यहाँको जानकारी दिएको छ। ट्याक्क यहाँनिर हेर्नुहोस् त, रामेछाप जिल्लाका 8वटा चाहिँ पालिकाहरू यहाँनिर छ भनेर टक्क छ होइन, यस्तो छ। अनि अहिले चाहिँ हाम्रो भ्लगर सीता चाहिँ अहिले यहाँ उमाकुण्डमा हुनुहुन्छ। यहाँ भ्लगर सीता उमाकुण्ड घुमिराख्नु भएको छ होइन। अस्ति यहाँ मन्थलीबाट उहाँ चाहिँ यस्तरी यहाँनिर पुग्नु भएको छ। लाछोर भन्ने गाउँमा चाहिँ भिडियो बनाइराख्नु भएको थियो। अब हामी यहाँबाट छिर्यौँ भित्र है त। यो छिर्ने चाहिँ यस्तो खालको गेट बनाएको छ होइन। यहाँ चाहिँ यस्तो खालको टक्कसँगले छोरीमा दादा आउनु कि आउनु, आउनु कि आउनु भनेर यसलाई लिएर तिमी जाऊ घुमाउन। अनि अहिले चाहिँ यहाँको बिरुवाहरू चाहिँ काटछाँट गरिएको रहेछ, नत्र यहाँनिर चाहिँ लहरे बिरुवा थियो, काटछाँट थियो। अनि यहाँ पसलको पनि व्यवस्था थियो। अहिले चाहिँ पसल अब छैन क्या हो, प्रायः शनिबार खुल्थ्यो। अनि यहाँबाट टक्क यहाँ छिर्ने बित्तिकै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ रासम होइन 2077 भनेर लेखा छ। अनि त्यस पछाडि यहाँ चाहिँ यस्तो खालको ब्लक बिछ्याएको छ, फ्लावर पटहरू राखेको छ। यहाँबाट सरर भित्र छिर्ने बित्तिकै तपाईँहरूले के देख्नुहुन्छ भने यो भुवन थापा भन्ने मान्छेले चाहिँ सहयोग गरेर यहाँ थोरै यहाँ सागहरू पनि रोपेर चाहिँ भुवन थापा भन्ने मान्छेले सहयोग गरेर चाहिँ यहाँनिर यो सगरमाथा बनाएको छ हेर्नुहोस् होइन। त्यो चाहिँ यो सगरमाथा हो होइन। र यहाँ हाम्रो नानीहरू चाहिँ यसरी ल वा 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 यतातिर जाँदैछन्। अनि यहाँनिर चाहिँ अब यस्तो खालको इन्टरफेस छ। अनि यहाँनिर चाहिँ टक्कसँगले के छ भने I love you Ramechhap छ होइन। यहाँबाट गएर यहाँ तपाईँहरूले चुनारको बोटहरू देख्न सक्नुहुन्छ होइन। यो चाहिँ ग्रिलको फलामको बनाएको। नानी बाबुहरू यहाँनिर यसरी यसरी रमाउँछन् होइन, यसरी रमाउँछन्। अनि यहाँ यतापट्टि अब यो मन्दिरलाई कलात्मक तरिकाले अहिले नयाँ बनाइएको छ। अनि त्यस पछाडि यहाँ बस्ने ठाउँहरूको पनि व्यवस्थापन गरिएको छ। हजुर हजुर हजुर, उहाँ पर नेपालको नक्सा छ। ए छोरी यहाँ बोलाएको बोला हजुर हो ल। अनि यहाँनिर हेर्नुहोस् ल, ठाउँको कतिसम्म उपयोग गरिएको छ भन्ने कुरा यहाँ तपाईँलाई देखाउँछु।
चिप्पेटी भन न।
यहाँनिर रुख छ, यो फलफुलको रुख हो, फल होइन के हो, के को रुख हो यार यो मैले चिनिनँ। अनि यहाँ हेर्नुहोस् चौतारामा यसरी साग रोपेको ल हेर्नुहोस् होइन, चौतारामा टक्कसँगले यहाँनिर साग रोपिएको छ ल हेर्नुहोस् होइन, कतिसम्म उपयोग गरिएको छ। अनि रुखलाई चाहिँ यसरी कलर गरिएको छ हेर्नुहोस्, कलात्मक। अनि यहाँनिर चाहिँ रासम भनेर लेखाएको छ यहाँनिर तलपट्टि हेर्नुहोस्, यहाँनिर रासम रामेछापका सहयोगी मनहरू भनेर लेखाएको छ। अनि लोगो बनाएको छ। अनि माथिपट्टि हेर्नुहोस् नेपालको राष्ट्रिय झन्डा राखेको छ। त्यस्तै गरेर नमस्ते झार भेट्यो अरे यसले, नमस्ते झार भेट्यो अरे यसले, नमस्ते गराउँदैछ नानी। त्यहाँ चाहिँ टायरको गमला। अनि यहाँ चाहिँ फाउन्टेन बनाउनको लागि होइन हजुर, त्यो गमला हो टायरको, त्यो बहिनीसँग हिँड न, बहिनीलाई यसो एसिस्ट गर, ऊ जता जता जान्छ त्यतै जाऊ।
आमा नि आउँछ।
अनि यहाँनिर चाहिँ फाउन्टेन बनाइएको छ। अनि नेपालीको प्रतीक यो खुकुरी होइन, गोर्खालीको प्रतीक। अनि यो चाहिँ केपी ओलीको धरहरा भनेर भन्छन् धेरैले होइन। यो वास्तवमा केपी ओलीको धरहरा होइन, यो चाहिँ बालेनको सेतो टावर पनि होइन। यो चाहिँ नेपालको ऐतिहासिक सम्पदा भीमसेन थापाले बनाएको जुन यो धरहरा थियो, यो धरहरा भत्किसकेपछि चाहिँ यहाँनिर निर्माण गरिएको छ। यस्तो केटाकेटीहरू यहाँ, हजुर केटाकेटीहरू यहाँ खेल्न आउँछन्। अनि यस्तो छ होइन यहाँको इन्टरफेस। त्यो चाहिँ नक्सा सहितको चाहिँ त्यहाँ प्रतिमा पनि राखिएको छ। अनि त्यसबाट यहाँ चाहिँ वरिपरिको बारेमा अवलोकन गर्नको लागि चाहिँ यहाँ के छ त भन्नुहुन्छ भने भ्यू टावर, हजुर ल भ्यू टावर पनि छ। अनि केटाकेटीको लागि पिङ छ होइन। अनि यो भ्यू टावर भयो। अनि त्यस्तै गरेर यहाँनिर चाहिँ के छ त भन्नुहुन्छ भने यहाँनिर चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको चाहिँ यो शालिग छ होइन। यो शालिगको इतिहास चाहिँ के हो भने यो पहिले एउटा यो देवकोटा चोकमा थियो, यहीँको सायद कसले राख्नु भएको। अनि त्यहाँ चाहिँ पुरानो शालिग निकालेर चाहिँ नयाँ शालिग राखिसके पछाडि चाहिँ अहिले यो पुरानो शालिगलाई चाहिँ यहाँनिर ल्याएर व्यवस्थापन गरिएको छ। अनि यहाँ बालबालिकाको लागि चाहिँ खेल्नको लागि चाहिँ चिप्लेटीको व्यवस्था गरिएको छ, पिङ छ होइन। अनि त्यहाँ पर चौतारो छ होइन। अनि यहाँ चाहिँ यसरी नानी बाबुहरू चाहिँ खेल्न आउँछन् है। हौ ल चिप्लेटी खेल त, चिप्लेट गोजीमा हाल न, गोजीमा खेल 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 खेल। चिप्लेटी खेल लु, खेल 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 खेल। झर झर। मजा आयो?
आऊ फेरि खेल्ने, आऊ फेरि खेल्ने।
डर लाग्छ? दादा खेलौँ, नानी पनि खेलौँ न। यस्तो खालको इन्टरफेस छ। अनि यहाँ चाहिँ यहाँ यसरी यहाँ टायरहरू राखेर पनि बिरुवा रोपिएको छ। अनि भ्यू टावरबाट अवलोकन गर्ने ठाउँ पनि छ। अनि यहाँनिर चाहिँ के छ त भने बालबालिकाहरू खेल्ने ठाउँ छ है। यो चाहिँ खेल्ने ठाउँ बनाइएको छ, निर्माण गरिएको छ। तर यो चाहिँ आज चाहिँ बन्द रहेछ क्या हो? आज बन्द हुने हो यो? यो किन नखुलेको? यो खुलेन दाइ आज? ए त्यो चाहिँ बिग्रेको भएर चाहिँ अहिलेलाई बन्द छ अरे। दाइले हामीलाई त्यो जानकारी दिनुभएको छ है त। फेरि खेल आऊ। तिमी खेल्ने? दादासँग बसेर खेल। र यसरी केटाकेटीहरू यहाँ चाहिँ पिङ खेल्छन्, नानी हुइ गर्दैछ। अनि यहाँ देख्न सक्नुहुनेछ यहाँ चाहिँ सुविधा सम्पन्न पानी सहितको चाहिँ टोयलेटको पनि निर्माण गरिएको छ। अनि उतापट्टि साइडमा पनि छ त्यहाँ पिङ खेल्ने ठाउँ होइन। ऊ त्यहाँ तपाईँहरूले देखिराख्नु भएको छ नि, पर्पल पर्पल कलरको पिङ छ। अनि यहाँ चौतारो छ। मेरो नानी त ऊ त्यहाँ गइसकेको छ, ऊ त्यहाँ पर गइसकेको छ। अनि यसरी मान्छेहरू चाहिँ यहाँ मजासँगले पिङ खेल्नुहुन्छ, टक्कसँगले टाइम स्पेन्ड गर्नुहुन्छ। यहाँबाट एकदम रमाइलो देखिएको छ। हजुर यहाँनिरबाट चाहिँ यस्तो हिँड्ने बाटो पनि बनाएको छ। तपाईँहरूले यो अचानक मेरो सिरियल छ, त्यो अचानक सिरियलमा सर्च गरेर तपाईँहरूले यहाँको हेर्न पनि सक्नुहुनेछ। पूर्वी ब्लुजले पनि यहाँनिर भिडियो बनाएको छ। अनि यहाँ चाहिँ के छ भने गीत बजिरहेको छ है उतापट्टि।
चढिँदैन, बस बस। नानी त्यहाँबाट कुदेर आउनु न, कुदेर आउनु। अघि तपाईँहरूलाई मैले परबाट देखाएको कुरो चाहिँ यो हो, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भनेर लेखाएको छ। लेखाएको छ, if a man says he is not afraid of dying, he is entire lying or is a Gorkha भनेर लेखाएको छ।
इन्टायर होइन, आइदर हो।
हँ?
आइदर।
ए आइदर रहेछ यार।
इन्टायर।
Mistake mistake mistake. यो छिरो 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 छिरो।
अब दादा आउँछ हो। यहाँ हेर, यहाँ हेर।
यस्तो चाहिँ गर्नु हुँदैन थियो बारमा। अघि तपाईँहरूलाई मैले परबाट देखाएको यो जुनारको वृक्ष होइन, जुनारको वृक्षलाई पनि संरक्षण गरिएको छ। किनभने रामेछाप भनेको के हो त भन्नुहुन्छ भने जुनारको चिन्ह हो। अनि यहाँ चाहिँ यो यस्तो गरेर पानावाला चिन्ह बनाएको छ, यो तपाईँहरूले देखिहाल्नुभयो होइन। यहाँको अर्को राम्रो पक्ष भनेको तपाईँहरूले देख्न सक्नुहुन्छ, यो फोहोर मलाई भन्ने ठाउँ छ होइन। यो डोकोमा चाहिँ टक्कसँगले फोहोर सङ्कलन गर्ने चाहिँ ठाउँ ठाउँमा राखिदिएको छ भने साइडमा चाहिँ यसरी ढुङ्गाहरूलाई चाहिँ कलर गरेर राखिएको छ। अनि यहाँ बस्नको लागि पनि यस्तो व्यवस्थापन गरिएको छ, हेर्नुभयो होला। त्यस पछाडि यस्ता शीतल दिने वृक्षहरूलाई चाहिँ कलर गरेर राखिएको छ होइन। त्यस्तै गरेर यहाँनिर चाहिँ यहाँ I love you Ramechhap भनेर टक्कसँगले लेखिएको छ भने फोहोर डढाउने होइन डस्टबिनको पनि व्यवस्थापन गरिएको छ। त्यसो अनि यहाँ चाहिँ मान्छेहरू यसरी आएर टिकटक सिकटक बनाउनुहुन्छ है, देख्नुभयो होला नि। ए झन्डै लड्यो।
बेस्टे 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 बेस्टे।
हजुर, पानी खेल्न दिएन कसले?
पानीभित्र जान खोज्दैछ जुत्ता खोलेर।
दादाले हो? पानी खेल्नुहुन्न नि त। नहानु। एका दादालाई ढुङ्गाले हानेको। ला। ल आज चाहिँ हाम्रो स्याटरडेको भ्लग यही हो होइन। तपाईँहरूले हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। जसले हेरिदिनु भयो पुरा हेरिदिनु होला। अनि जो च्यानलमा नयाँ हुनुहुन्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। अहिलेलाई हामी चाहिँ बाई बाई है त।